कन्भर्स भने ठाउँ भने के हो? त्यसै गरी कन्ट्रापोजिटिभ भने के हो कि ठाउँ पनि बदल्नु, नेगेसन पनि गराउनु। त अब हामीले यसैलाई भन्नु पर्यो, if it is a not rectangle then it is a not square. त कहिले कहिले हामीले प्रुफ गर्ने क्रममा प्रुफ बाई कन्ट्रापोजिटिभ भन्ने पनि गरेका थियौँ। मानौ if it is an isosceles triangle then its base angles are equal भनेर प्रुफ गर्नु र if its base angles are not equal then it is not isosceles triangle भन्नु एउटै कुरा हो भन्ने अब यहाँ ट्रुथ टेबलबाट हामी देखाउँछौँ। लजिकली इक्विभ्यालेन्ट भनिन्छ क्या त्यस्तालाई। त P implies Q भन्नु र not Q imply not P भन्ने कुरा एउटै हो भन्ने कुरा यहाँ ट्रुथ टेबलबाट म देखाउँछु अहिले। त्यसै गरी यो कन्भर्स र इन्भर्स भन्ने कुरा पनि एउटै हो भन्ने कुरा आउँछ। जस्तो अब यहाँ गरेकै छ, खालि P implies Q को लागि अब P implies Q र negation Q imply negation P कसरी एउटै हो भन्ने म देखाउँछु यहाँ। हेर्नुहोस्, negation Q imply negation P। ल यहाँ देखाउँ न, नेगेसन Q भन्नाले अब को भयो? If part यो भयो, यो भयो, अनि इम्प्लाइज यो then part भयो हैन, यो if part यो then part. ल के हुन्छ भन्ने सिकिसकेका छौँ हामीले।
Yeah.
यो ट्रु नै हुन्छ।
False.
Mobile के अरे फर्स्ट डिभिजन मोबाइल किनिएन, Falls,
False false. True.
Fail तर मोबाइल किनियो, True, pass mobile किनियो, ट्रु।
False.
त अब यहाँ यी दुईटालाई मात्र तुलना गर्नुहोस् त, यी दुईटालाई मात्र, P implies Q र negation Q implies negation Q लाई हेर्नुहोस् त, करस्पोन्डिङ सेम छ कि छैन? यो सेम छ, यो सेम छ, यो सेम छ, यो सेम छ। त अब यो ट्रुथ टेबल सेम भएका कारण P implies Q भन्नु र negation Q implies negation P भन्नु एउटै हुन्छ। कहिलेकाहीँ हामी धेरैजसो यो माथि ब्याचलर लेभलका प्रुफमा धेरै जसा प्रुफहरू कन्ट्रापोजिटिभबाट गर्नुपर्ने हुन्छ। जस्तो सामान्य इक्जाम्पल भने if it is an isosceles triangle then its base angles are equal proof गर्नका लागि हामीलाई थ्योरममा त्यो भनेको छ भने यसको कन्ट्रापोजिटिभबाट पनि प्रुफ गर्न मिल्छ। त अब हामीले के भन्ने त्यो कुरालाई, if its base angles are not equal, यदि यसका बेस एङ्गल इक्वल छैनन् भने then it is not an isosceles triangle proof गर्नु पनि त्यही if it is an isosceles triangle then its base angles are equal proof गरे सरह नै मानिन्छ। त्यो मानिनुको कारण ट्रुथ टेबल बराबर आया हुनाले हो। त यस्तो अवस्थामा भनिन्छ P implies Q and negation Q implies negation P are logically equivalent. तार्किक रूपले यिनीहरू इक्विभ्यालेन्ट मानिन्छ। र लजिकली इक्विभ्यालेन्टको एउटा सङ्केत छ यहाँ, यो तीनवटा बराबर जस्तो, यो तीनवटा बराबर सम्झिनुहोस् न, यो भाषामा नभन्ने हो भने P implies Q, negation Q implies negation Q, यो लजिकली इक्विभ्यालेन्ट भन्ने पढिन्छ यसलाई। P implies Q is logically equivalent with
Negation
negation Q implies negation Q. त्यसै गरी यी दुईटा के हुँदा रहेछन् त? लजिकली इक्विभ्यालेन्ट हुँदा रहेछ। त यसै गरी यी दुईटा के हुँदा रहेछन् एकचोटि विचार गरौँ। यो र योमा के फरक छ र? यो र यो भन्नु र यो र यो भन्नु कुरा एउटै त हो नि, किनभने यसमा Q implies P छ त P यता सार्या छ, नेगेसन गरिया छ, त्यो पनि कुरा उही आउने हो। यहाँबाट हामी हेर्न सक्छौँ त्यो कुरालाई। Q implies P निकाल्नु पर्ला पहिला, Q implies P निकालेका थियौँ, त्यो बेला मेटिहाल्यौँ हामीले। यहाँ Q implies P निकाल्नु पर्यो एउटा, अर्को negation P implies negation Q निकाल्नु पर्यो।
negation
दुईटैको ट्रुथ भ्याल्यु बराबर आउँछ। Q implies P को लागि यहाँ जाउँ, यो true
T false.
True true true, यो if part हो अहिले,
True. हजुर, फल्स अबको भयो।
यो false. Yes, if part true भएर then part false भयो भने मात्रै फल्स, अनि यो ट्रु।
अब नेगेसन पी र नेगेसन क्यू कोमा जाउँ। अब यो if part छ है, यो then छ। ट्रु ट्रु, पास भएन मोबाइल किनेन,
True.
Pass भएन मोबाइल किन्यो,
इफ यो गऱ्यो भने यो गर्ने।
पास भयो मोबाइल किनेन, पास भयो मोबाइल किनियो।
If part then part, यदि यो गऱ्यो यो हुनेछ।
त हेर्नुहोस् त करस्पोन्डिङ सेम छ कि। तब यिनीहरूलाई पनि भनिन्छ logically equivalent. Q implies P भन्नु र negation P implies negation Q भन्नु पनि Logically equivalent.
Logical equivalent.
कन्ट्रापोजिटिभको meaning हो त्यो। अब त्यसै गरी यहाँ दुईवटा केही महत्त्वपूर्ण केस छन्। कहिले तपाईहरुलाई के दिन सक्दछ भने एउटा कुनै कम्पाउन्ड स्टेटमेन्ट दिइदियो, जस्तो मानौ find the truth value of
पहिला अलिक मिस्टेक भएको छ, अहिले यता बस्दै सुरुमा
negation P or Q implies P and Q देखाऊ भने कसरी देखाउने?
पहिला
सजिलो छ, केही गाह्रै छैन नि। PQ त त्यो हुने भइहाल्यो होइन।
पहिला पी गर्ने नेगेसन पिएनक्यू निकाल्नु पर्यो।
के गर्नु पर्यो? नेगेसन। अब त्यो टोटललाई P जस्तो सम्झिने, इम्प्लाइज, अनि P and Q पनि एउटा रोमा हामीले निकालिराख्नु पर्ला एउटा कलममा। अनि त्यसपछि यसलाई if part बुझ्ने, यो टोटललाई, योलाई then part बुझ्ने अनि निकाल्ने, यो समस्या छैन। त यहाँ पहिला P और Q निकालिदिउँ ल। औरमा के हुन्छ भनेको छौँ हामीले, एउटा ट्रु भयो ट्रु भइहाल्छ होइन। यो P और Q निकाले, अब तुरन्त त्यसको के पनि निकालिदिउँ, नेगेसन निकालिदिउँ।
नेगेसन
यो फल्स भयो, यो फल्स भयो, यो फल्स भयो, यो ट्रु भयो।
फल्स
अब यो भइहाल्यो। अब P and Q पनि चाहिने हो, P and Q निकालिदिउँ। एन्डमा हामीले दुईटै ट्रु भएपछि मात्रै ट्रु हुन्छ भनेका छौँ। अब यी दुवैको इम्प्लिकेसन ल्याउँ, negation P or Q implies P and Q। अब लिउँ र यहाँ चाहिँ के हुन्छ, यो if बुझ्नुहोस्, यो then, if then. If part false भएर then part true भए पनि यसलाई ट्रु नै मानिन्छ। फल्स भएर फल्स भए नि ट्रु मानिन्छ, फल्स भएर फल्स भए नि ट्रु मानिन्छ, ट्रु भएर फल्स भएपछि मात्रै फल्स मानिन्छ।
फल्स भयो।
यसरी ट्रुथ भ्याल्यु निकाल्ने हो। र अब कहिलेकाहीँ के हुन्छ भने कुनै अब त्यो त हेर्नु पर्ला, यहाँ कुनै स्टेटमेन्ट तपाईहरुलाई दिया हुन्छ and show that the given statement is tautology भन्छ। TAUTOLOGY। टटोलोजी भने के हो? नथिङ।
लास्ट
टटोलोजी भने यदि त्यसका ट्रुथ भ्याल्यु जम्मै ट्रु आउँछन् भने, अहिले यसमा यहाँनिर नि ट्रु आइदिया भए यो स्टेटमेन्ट के हुन्थ्यो?
टटोलोजी।
टटोलोजी भन्ने चलन छ त्यहाँ। If all the truth values of the given compound statement are true, then such types of compound statement is known as tautology. र अर्को हुन्छ contradiction, CONTRADICTION, all false.
All false.
Yes, यदि कुनै कम्पाउन्ड स्टेटमेन्टमा सबै फल्स आयो भने चाहिँ हामीले भन्नु पर्यो कि त्यो दिएको कम्पाउन्ड स्टेटमेन्ट कन्ट्राडिक्सन रहेछ।
कन्ट्राडिक्सन।
If all the truth values of the given compound statement are, हजुर
Sir, ऊ त्यो भनिदिनुहोस् न एकचोटि फेरि, ऊ त्यो भनिदिनुहोस् न एकचोटि फेरि।
यो
होइन, तलको त्यो बक्स थियो क्या, हो त्यो।
यसको डेफिनेसन,
त्यो इक्विभ्यालेन्ट कसरी भयो यतासँग भन्नु।
कसरी भयो भने टेबलको भने
ए यो इक्विभ्यालेन्ट कसरी भयो?
टिटिटिएफ कसरी आयो भन्ने हो। यो टिटिटिएफ कसरी भयो भने त्यो चारवटा सी
ए यो कसरी भयो भनेको, ए यदि if part true भएर then part नि ट्रु भयो भने ट्रु नै हुन्छ। यो ट्रु थियो के अरे, त्यो हामीले यहाँ पहिला गरेका थियौँ। यहाँ
पहिला
तपाईँ एउटा इक्जाम्पल लिनुहोस् क्या, एउटा कुनै त्यस्तो अल पोजिटिभ Whose truth values are
A compound
Statement पछि
a compound statement whose truth values are all positive is called tautology. Tautology. त्यसै गरी कन्ट्राडिक्सनको पनि लेखिहाल्नुहोस् सेम तरिकाले। If all
A compound statement
a compound statement whose truth values are all false, a compound statement whose truth values are all false is called contradiction.
Are all false.
Contradiction.
Value false.
All false.
It's called contradiction.
Contradiction is called contradiction. यो त नामाकरण गरे हो। लजिकली इक्विभ्यालेन्ट भनेको के हो त्यो पनि लेखिदिनुहोस्। लजिकली इक्विभ्यालेन्ट कसलाई भन्ने?
Two compound statements are said to be logically
Logical statement
logical equivalent
logically equivalent लेख्नुहोस्।
equivalent
Two compound statements are said to be
To
two compound TW दुईवटा कम्पाउन्ड स्टेटमेन्टलाई लजिकली इक्विभ्यालेन्ट भनिन्छ। कब त भन्दा two compound statements are said to be logically equivalent to each other if
are said to be
each other.
said to be logically equivalent to each other,
Two compound statements are logically
to each other.
said to be logically equivalent to each other if
TW.
To T O
TO यसमा त टिओ सुरुमा टिडब्लु हो है, फेरि टु इच अदरमा टिओ, सुरुमा to TW each other if the corresponding truth values are same.
equivalent to
Corresponding truth value त्यो दुईटै कम्पाउन्ड स्टेटमेन्टका के आउनु पर्यो? सेम आउनु। करस्पोन्डिङमा सेम है, फेरि सङ्ख्या बराबर भएर भएन, उता पनि तीनवटा ट्रु यता पनि तीनवटा ट्रु, एउटा फल्स एउटा फल्स, तर तलमाथि पऱ्यो भने त्यो लजिकली इक्विभ्यालेन्ट भएन, करस्पोन्डिङमै हुनु पर्यो त्यो
Value are
Corresponding
value are
same.
corresponding truth value.
Corresponding truth values are same,
हो भने लजिकल इक्विभ्यालेन्ट।
त्यही हो लजिकली इक्विभ्यालेन्ट। पोजिटिभ त बुझ्नुभयो हैन? तिमीहरूलाई यो डेफिनेसन भन्दा पनि कहाँनिर
यसरी टेबलमा अलिअलि कन्फ्युज भइहाल्छ होइन, त्यो अलिकता अन्त बुझिहालेँ होइन, कहिले काहीँ
example बुझ्यो भने मात्रै बुझ्ने हो कि
भइहाल्छ कि प्राक्टिस गर्नु।
तपाईँ सबभन्दा सजिलो
कुनै एक्जाम्पल लिनु
एउटा example हेर्ने क्या।
if you love me then I will marry you भन्ने याद गर्नु होला, धेरै पढ्दै पर्दैन कन्डिसनलको लागि।
साथीलाई भन्ने हो कि सोध्ने हो?
अरू त त्यही कन्डिसनल
बेस्ट एक्जाम्पल
भन्ने
सम्झिने मनमा नै यस्तो भन्नुभएको थियो, लभ गर्यो अनि म्यारी गर्ने कुरा, यस्तो बाधा भएको थियो, यस्तो सम्झौता भएको थियो, if you love me then I will marry you.
भोलि कन्डिसन होला।
ल लभ पनि भयो म्यारी पनि भयो, यो कुरा ठिकै भयो भन्नु पर्यो त्यहाँ। त्यसरी बुझ्नु पर्यो। कुनै इक्जाम्पलसँग जोड्यो भने अलिक क्लियर बुझिन्छ, खालि टी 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 बुझ्यो भने
इक्जाम्पल
त्यही हो, त्यही हो।
टी भने कुनै स्टेटमेन्टसँग मिनिङ राख्छ त्यसले।
केटी लग्यो भने एफएममा गइहाल्छ।
यो भयो त यो जस्तो logic
Symbolic logic,
is a mathematical
symbolic logic
Technical
technique
technique
to give logic of any arguments.
Arguments.
In the case of Symbolic logic,
यो प्रुभ गर हामीले associative ल प्रुभ गर भन्ने यो जानु भयो। एउटा यो रहेछ।
Argument.
the declarative sentence
नेगेसनमा आउँदाखेरि all भयो
which is
नेगेसनमा आउँदाखेरि criteria
either true or
अनि
false
no भए no भए त्यो दुइटा जानु
are called statements. Otherwise not statements.
अघिल्लो आउँछ
The vague sentences,
के अरे सर?
सिद्ध्याउ सिद्ध्याउ सिद्ध्याउ
vague के vague भने अस्पष्ट भन्छ क्या, sentences are
ल्याउनु यसमा सिद्ध्याएको ल्याउनु यसमा ल्याउनु
not statements
भयो एकछिन।
हुन्छ।
in the system of
यहीँ रहेछ सर, यहीँ।
symbolic logic.
Either true or false of or हुनुपर्ने हो।
अरू होला त्यहाँ अर हो।
Either true or भनेको छु मैले symbolic logic.
or
Sentence
पहिला त सिम्बोलिक लजिक भने एउटा तर्क दिने, एउटा आर्गुमेन्टहरूको तर्क दिने एउटा टेक्निक मात्रै हो। यसमा स्टेटमेन्टको कुरा आउँछ। स्टेटमेन्टको लागि भन्ने भन्दाखेरि त्यो डिक्लेरेटिभ हुनु पर्यो, या त सत्य नै हुनु पर्यो या असत्य नै हुनु पर्यो। मान्छेलाई कन्फ्युज हुनु भएन कि यो सत्य पनि हुनसक्छ असत्य पनि हुनसक्छ भन्ने हुनु भएन। त्यस्ता स्टेटमेन्टहरूको आर्गुमेन्टहरूको चाहिँ म्याथमेटिकल टेक्निक हो त्यो तर्क। नामै यसको लजिक तब भन्ने हो। सिम्बोलमा दिइने हुनाले सिम्बोलिक लजिक, टी र एफ को प्रयोग। त यसबाट क्वेसन हुन सक्छ, भनौँ write the converse, inverse and contrapositive statement if it is a square, then it is a rectangle. Also show them in the truth table.
यो रेक्टेङ्गल पछि के आउँछ? Also.
Also show them in the truth table.
Not statement in the not statement in the not statement in the last sir, यहाँ अपभन्दा अगाडि यो माथि माथि छ, माथिको म माथि नै छ।
5 number यो आयो भने चाहिँ हजुर write the converse, inverse not statement in the system of symbolic logic.
In the A system.
10 नम्बरको यही हुनुपर्छ भन्ने के छ र सर? अरू पनि जोडे आउनु सक्छ नि।
जोड्न सक्छ तब त यो यति आएछ भने 5मा होला, 5 मार्क्स।
यो यो त शब्दहरू मात्रै हो।
तब यहाँ एउटा प्रश्न दिया छ, यो भनेको if it is a square then it is a rectangle. यसलाई हामीले यसरी लेख्ने, if it is a square then it is a rectangle, यो दिएकै छ। अब यसैको सोल्युसन, ए मैले यहाँ रफली गर्न खोजेको थिएँ ल।
सोल्युसन भन्नु सर।
If it is a square then it is a rectangle, यसलाई के पनि भनिन्छ? कन्डिसनल।
यो कन्डिसनलबाट यसको कन्भर्स लेख्नुहोस् भनेको छ। कन्भर्स भन्नाले Q implies P।
ABD rectangle.
यता लेख्न सक्नु नि हुन्छ, यता कन्डिसनल यता कन्भर्स, मैले पछाडि लेखेँ, केही छैन यता। अब if it is a rectangle,
It is rectangle, then it is
अब तपाईहरुबाट एउटा प्रश्नको अपेक्षा गरेका थिएँ मैले, तर त्यो प्रश्न आएन,
पछि आउँछ कि पछि आउँछ।
अलि पछि आउँछ कि। ओके, यो कन्भर्स हो। अनि inverse,
Then if it is not square, then
if it is not square
it is not a rectangle.
then it is not rectangle, लाई इन्भर्स भनिन्छ। त्यसै गरी फाइनली कन्ट्रापोजिटिभ। अब जो यहाँ हामीले यो टेबल बनाएको थियौँ, यहाँ जो ट्रुथ टेबल जो यहाँ बनाएको थियौँ, यो त्यहाँ बनाइ पनि सक्नु भएको छ, अब गरिराख्नु जरुरी छैन, जस्ट एकचोटि म उ गरिदिन्छु। एकैचोटि यहाँ मैले जोड्न खोजेँ, जसो if it is a square then it is a rectangle भन्ने कुरा र if it is a rectangle then it is a square भन्ने कुरा सधैँ सत्य हुन्छ
स्क्वायर मात्रै त्यो हुँदैन।
हो। त्यही कुरा अब यहाँ लजिकबाट हेर्नुहोस् त, P implies Q र Q implies P को किन सेम आएन त? ट्रुथ भ्याल्यु करस्पोन्डिङमा सेम छ त? छैन। यही कारणले सबै अवस्थामा नहुन सक्छ। जस्तो if it is an isosceles triangle then its base angles are equal भनियो भने त्यसको कन्भर्स बनाउँदा if its base angles are equal then it is a isosceles triangle, त्यहाँ त ठिक भयो, त्यहाँ मिल्यो, तर सबै अवस्थामा यो मिल्छ भन्ने जरुरी छैन। यो केसमा मिल्दैन नि। If it is a rectangle then it is a square हुन्छ त? सबै आयतहरू वर्ग हुँदैनन्, तर सबै वर्गहरू आयत हुन्छन्। त्यही भएर यो लजिकली मिलिराखेको छैन। त्यही भएर यी दुईटा भनेका लजिकली इक्विभ्यालेन्ट होइनन्। कहिले कुनै पर्टिकुलर केसमा होला, तर इन जनरल चाहिँ त्यो सत्य हुँदैन। जसो आइसोसेलिसको केसमा मिल्यो, यसमा मिलेन, त्यो भन्नु खोजेँ। त्यसै गरी तर यो कुरा भन्ने कुरा र यो भन्ने कुरा मिल्छ। हेर्नुहोस्, if it is a square then it is a rectangle भन्नु र यदि वर्ग हो भने यो आयत पनि हो भन्नु र यदि यो आयतै होइन भने वर्ग पनि होइन भन्ने कुरा मिल्छ लजिकली।
वर्ग पनि होइन।
तब धेरै जस्ता प्रुफहरू कन्ट्रापोजिटिभबाट पनि गर्ने चलन छ। यदि डाइरेक्ट प्रुफ हुने स्थिति देखिएन भने प्रुफ बाई कन्ट्रापोजिसन गरिन्छ क्या।
डस्टरको पनि बाहर सानो हो न।
अब यी दुईटाको हेर्नुहोस् के होला यो? True, true, false. Yes, if part true भएर Then part false भयो भने मात्रै फल्स हुन्छ, अन्यथा यो ट्रु हुन्छ। अब ठिक उल्ट्याएर हेर्नुहोस्, अब यसलाई इफ बुझ्नुहोस्, यसलाई then बुझ्नुहोस्।
True, false, false, true, true.
True, false, True, true.
P equals to
अब हेर्नुहोस् कि यहाँ यो वाला र यो वाला मिल्या देखिन्छ, करस्पोन्डिङ चेक गर्नुहोस्, मिल्या छ।
मिलाएको छ।
त्यही भएर यी दुईटा लजिकली इक्विभ्यालेन्ट जो हामीले सुरुमै भनिसकेका छौँ। र यो केस पनि मिल्छ, यो केस र यो केस, कन्भर्स र इन्भर्स मिलिरहेको छ नि, त्यही भएर यिनीहरूलाई पनि लजिकली इक्विभ्यालेन्ट भनिन्छ। If it is a rectangle then it is a square भन्नु र if it is a not square then it is a not rectangle भन्ने कुरा पनि सत्य हो, ए मिल्छ यो कुरा त्यहाँबाट।
त्योसँग मिल्छ।
यसैमा जोडेर also show the given compound statement is tautology या कन्ट्राडिक्सन भन्न सक्छ। कुनै स्टेटमेन्ट दिइदियो अनि त्यसलाई कन्ट्राडिक्सन या त्यो टटोलोजी देखाऊ भनेर भन्न सक्छ। यदि 10 नम्बरमा आउन खोज्यो भने 5 नम्बरका लागि त यतिले नै हुन्छ। यति हो सामान्यतया
सर यसमा एउटा क्वेसन है।
यस
Write the different form of
यिनै हुन्। अनि विथ इक्जाम्पल भनेको छ नि, example create yourself at the same time, केही बनाउनुहोस्।
अघि